हरेक किसिमबाट पीडित किसान दाजुभाइ, बुवाआमा, दिदीबहिनीहरू, यहाँहरूलाई समस्त रूपमा मैले यहाँ जुन समय दिनुभयो र स्वतः स्फूर्त तपाईँहरू यहाँनिर आउनुभयो, यहाँहरूको निम्ति मैले हार्दिक आभार प्रकट गर्न चाहन्छु। समग्रमा यो सरकारलाई मैले के भन्न चाहन्छु भनेदेखि यो सरकार, यो जमिन, यो जङ्गल, यो भूभाग यदि सरकारको हो भनेदेखि तपाईँ हामी कसका हौँ? यिनी नेपाली जनता, यिनी यहाँ बस्ने बसोबास गर्ने जुन सीमालाई, यहाँको माटोलाई, यहाँको प्रकृतिलाई माया गर्ने यिनी नेपाली जनताहरू, यी दाजुभाइहरू कसका हुन् भनेर मैले च्यालेन्ज गर्न चाहन्छु। हिजोका दिनमा यो रहर होइन, यो बाध्यता थियो। नदी, राप्ती नदीले उठीबास लगायो, माथि पत्रिकाको माथितिर पुऱ्यायो, रङसिङले उठीबास गरायो, माथि जङ्गलतिर ढेकुल्यो। आफ्नो तरिकाले एउटा परिवारमा औषधि गर्नै नसक्ने खालको रोग लाग्यो, सम्पूर्ण भएको पहाडतिरको जायजेथा बेच्यो, सुकुम्बासी बन्यो। हिजोका सरकारले विभिन्न प्रलोभनमा पारे, यो गरिदिन्छु, त्यो गरिदिन्छु, लालपूर्जा दिन्छु अथवा तँलाई एउटा अधिकार प्रत्याभूत गर्छु भने, तर लोभ लालचले यो स्थितिमा पुर्याए। अब त केही हुन्छ कि भने तपाईँ हामीले एउटा विश्वास गऱ्यौँ, यो अहिलेको वर्तमान सरकारलाई हामीले विश्वास गरेर त्यो ठाउँमा पुर्यायौँ, दुई तिहाईको बहुमत पुर्यायो। दुई तिहाई बहुमतले जुन सरकारले गर्नुपर्ने काम अहिले तपाईँ हामीलाई रात दिन एउटा मानसिक टर्चर, मानसिक तनाव, तपाईँ हाम्रा बालबच्चाले पढ्नुपर्ने किताब हेर्नुपर्ने ठाउँमा हाम्रो घर कतिखेर भत्किन्छ। प्रत्येक घरमा मोबाइल छन्, मोबाइलमा आउँछ त के आउँछ, डोजर आतङ्क आउँछ। तसर्थ यो डोजर आतङ्कलाई बन्द गर्नको लागि मैले यहीँको यो कालागाटीको चोकबाट, यो मञ्चबाट यो सरकारलाई हार्दिक अनुरोध गर्दछु। सरकारले गरेका राम्रा कामहरूलाई तपाईँ हाम्रो सम्पूर्ण रूपमा तपाईँ हामीले साथ दिनुपर्छ, साथ रहनेछ। र यदि यो तपाईँ हामीमाथि एउटा आतङ्क नेपालमा बस्ने सम्पूर्ण तपाईँ हामी आमा बुवा दाजुभाइ तथा हामी भूमिहीन तथा सुकुम्बासी अवैध बसोबासमा बसेका हामी जनतामाथि खेलवाड गर्छ भनेदेखि ठिक छ, केही छैन। सेनाले नेपालको सीमालाई संरक्षण गर्नुपर्ने ठाउँमा अहिले आएर रेकर्ड माग्छ। एपिएफले सीमा सुरक्षा र त्यहाँको राजस्व हेर्ने ठाउँमा आएर हाम्रा कालागाटीका चोकमा चेक गर्छ। यो सरकारको कस्तो खालको नीति हो? दुःख लाग्छ। कालागाटीको चोकमा जेब्रा क्रसिङको ठाउँमा नेपालका सुरक्षाकर्मीले चेक गरिदिनुहुन्छ त्यहाँनिर भएको दुर्घटना कसरी, यदि दुर्घटना भइहाल्यो भनेदेखि जेब्रा क्रसिङमा चेक गर्ने हो कि होइन? यहाँ मैले यहाँभन्दा अगाडि पनि उहाँहरूलाई जानकारी गराएको थिएँ। यो विषयवस्तुभन्दा अलिकति बाहिर गएर मैले बोलेँ। हामीले के चाहन्छौँ भनेदेखि हिजोको दिनमा जसरी हिजोको स्थानीय तहको सरकारले तपाईँ हाम्रो जग्गाको रेकर्ड लिएको छ, निस्सा लिएर रेकर्ड राखेको छ, तसर्थ साँच्चीकै सुकुम्बासीलाई उसले एउटा दिनुपर्ने सहुलियत हो कि अथवा उसलाई पूर्जा वितरण गरोस्। अन्य केही मात्रामा अव्यवस्थित सुकुम्बासी छौँ अथवा केही छौँ भनेदेखि अथवा त्यो हामीले बसेको ठाउँमा केही अव्यवस्थित तरिकाले बसेका छौँ भनेदेखि हामीलाई व्यवस्थापन गरोस्। हामी बसेको त्यहाँनिरको जग्गाको त्यो राजस्व सरकारलाई कति तिर्नुपर्ने हो तपाईँ हामी तिर्न तयार छौँ। तर चारैतिर खरानी बनाएर, चारैतिर बकेट हानेर, चारैतिर डोजर आतङ्क फैलाएर तपाईँ हामीलाई एउटा जङ्गलको बास बनाएर, एउटा तिरपाल मुनिको बास बनाएर उसले एउटा सन्तुष्ट लिन्छ भनेदेखि तपाईँ हाम्रो भन्नुपर्ने केही पनि छैन। हाम्रो मात्रै एउटा अनुरोध के हो भनेदेखि सरकारले जे गर्छु भनेको थियो, हिजो सरकारले अथवा अहिलेको तत्कालीन सरकारले आफ्ना घोषणापत्रमा जे लेखेर गएको थियो त्यो घोषणापत्र हेरेर तपाईँ हामीले विश्वास गऱ्यौँ। हामीले विश्वासका साथ त्यो पोस्टमा पुर्यायौँ, दुई तिहाईको बहुमत पुर्याउने स्थितिमा पुर्यायौँ उहाँहरूलाई। उहाँहरूले आफूले घोषणापत्रमा जे बोल्नुभएको थियो त्यो कुराहरू मात्रै पुरा गरिदिए, तपाईँ हामीलाई केही चाहिएको छैन। त्यसमा सम्पूर्ण कुराहरू उहाँले उल्लेख गर्नुभएको छ। देश विकास, स्वास्थ्य, शिक्षा, रोजगार। हिजोको दिनमा यो फागुन 21 भन्दा पछिको चुनाव सिद्धिसकेपछि पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू मोटामोटी 71,000 यो एक हप्ताभन्दा अगाडिको रेकर्डमा विदेशिनु परेको छ। यो त नेपालमा रोजगार। तसर्थ के भनिन्छ भनेदेखि जहाँनिर साँच्चीकै त्यो बसोबास जुन बस्ती छ त्यो बस्तीमा बर्खायाममा नदीले हाम्रा तपाईँ हामी जस्ता सम्पूर्ण नेपालमा बस्ने दाजुभाइ दिदीबहिनीलाई बगाएर लैजाने स्थिति छ भने त्यहाँको उचित व्यवस्थापन गरेर कहाँनिर लगेर राख्नुपर्ने हो। राम्रोसँग नेपाली जनतालाई सुरक्षित गर्नुपर्छ। दाजुभाइ बुवा आमा दिदीबहिनीलाई सुरक्षित गर्न चाहन्छ र गरोस्, त्यसमा हाम्रो एउटा खुसीको कुरो छ। होइन भनेदेखि देशैभरि समग्रमा एउटा आतङ्क फैलाएर बकेट हानेर धुलाम्य पारेर ऊ खुसी हुन चाहन्छ, उसको मन मस्तिष्क रमाउँछ भनेदेखि तपाईँ हाम्रो भन्नु केही छैन। हाम्रो मात्रै एउटा लडाइँ के हो भनेदेखि साँच्चैकै प्योर सुकुम्बासीलाई उसले लालपुर्जा दिनुपर्छ र अव्यवस्थित बसोबास गरेर तपाईँ हामीले जति बसेका छौँ, हामी बसेको ठाउँमा हामीले राज्यलाई कहाँनिर कर तिर्नुपर्ने हो, हाम्रो जग्गाको मापन गरियोस्, ग्रेडिङ गरियोस् र त्यो तह मापनका आधारमा हामीले राज्यलाई कर तिर्न तयार छौँ, त्यो व्यवस्था गरोस् र सम्पूर्ण हामीलाई पनि त्यो व्यवस्थाका साथ लालपुर्जा वितरण गरियोस् भन्ने आशा र अपेक्षाका साथ र सम्पूर्ण यहाँ स्वतःस्फूर्तका साथ तपाईँहरूले आफ्नो टाइम दिनुभयो, समय दिनुभयो। आगामी दिनमा योभन्दा ठुला तपाईँ हामीले एउटा कार्यक्रम गर्नुपर्ने हुनसक्छ। सरकारलाई दबावमूलक केही सिर्जनाहरू कार्यक्रम माथिसम्म पुर्याउनु पर्ने हुनसक्छ, त्यतिखेर समय दिनुहोला भन्ने आशा र अपेक्षाका साथ यहाँहरूलाई पुनः उपस्थित हुनुभएकोमा धन्यवाद भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।